नमस्ते साथीहरू, यहाँहरूलाई गरिमा विषयको आधिकारिक युट्युब च्यानलमा स्वागत छ। आज हामी नेपालका हाल कायम रहेका राष्ट्रिय गौरवका आयोजनाहरूको बारेमा केही जानकारी दिन गइरहेका छौँ। राष्ट्रिय योजना आयोगले यो प्रकाशित गरेको 2077 असोजमा प्रकाशित गरेको राष्ट्रिय गौरवका आयोजनाहरूको चाहिँ नै 2076-77सम्मको प्रगति प्रतिवेदनको आधारमा रहेर हामीले यसमा केही जानकारीहरू तपाईँहरूलाई प्रस्तुत गर्न खोजिरहेका छौँ। अब यसमा रहेका इन्फर्मेसनको बारेमा कुरा गर्दा राष्ट्रिय गौरवका आयोजनाको घोषणा नेपाल सरकार मन्त्रिपरिषदको निर्णयअनुसार गरिन्छ। मन्त्रिपरिषदले नै घोषणा गर्ने हो यसको। सर्वप्रथम अब 2068-69मा 17वटा आयोजनाहरूलाई राष्ट्रिय गौरवका आयोजनामा समावेश गरियो। दोस्रो पटक अब 2070-71मा 4वटा, तेस्रो पटक 75-76मा एउटा र त्यस्तै गरी अब 76-77मा एक र अब 77-78को बजेट वक्तव्य मार्फत महाकाली सिँचाइ आयोजनालाई गौरवको आयोजनाको रूपमा विकास गर्ने भनेसँगै हालसम्म राष्ट्रिय गौरवका आयोजनाहरूको सङ्ख्या 24 पुगेको छ। यसरी टोटल राष्ट्रिय गौरवका आयोजनाहरू कति रहेको छ भन्ने किसिमको प्रश्न आयो भने यसमा 24 भन्नुपर्ने देखिन्छ। र अन्तिममा घोषणा गरिएको राष्ट्रिय गौरवका आयोजना कुन हो भन्ने जस्तो किसिमको प्रश्न आयो भने महाकाली सिँचाइ आयोजना भनेर भन्दा हुन्छ। ओके, हामी अब केही राष्ट्रिय गौरवका आयोजनाहरूको नाम र तिनीहरूको चाहिँ केही जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। एक नम्बरमा सिक्टा सिँचाइ आयोजनाको बारेमा हेरौँ। आयोजना स्थल चाहिँ यसको बाँकेमा जिल्लामा रहेको छ। राप्ती नदीमा बाँध निर्माण गरिएको हो यो आयोजनाको लागि। त्यस्तै 2 नम्बरमा रहेको छ बबई सिँचाइ आयोजना, बर्दिया जिल्लामा अवस्थित छ यो। बबई नदीमा बाँध निर्माण गरिने हो यसको। त्यस्तै 3 नम्बरमा रानी जमरा कुलरिया सिँचाइ आयोजना रहेको छ, कैलाली जिल्लामा अवस्थित रहेको छ यो। पानीको स्रोत कर्णाली नदीको पश्चिमी बङ्गालो झरै नाला रहेको छ भनेर उक्त पुस्तकमा, उक्त प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै सुनकोशी मरिन डाइभर्सन आयोजना अर्को 4 नम्बरमा रहेको छ। साबिकको बागमती सिँचाइ आयोजनाको सिँचाइ क्षेत्र चाहिँ त्यसले सिँचाइ गर्ने भनेर चाहिँ अपेक्षा गरिएको छ। त्यस्तै त्यसबाट साथसाथै 28.62 मेगावाट विद्युत उत्पादन गर्ने अपेक्षा पनि राखिएको छ। त्यस्तै 5 नम्बरमा महाकाली सिँचाइ आयोजना कैलाली र कञ्चनपुर जिल्लाको 33,520 हेक्टर कृषियोग्य भूमिमा सिँचाइ गर्ने यस आयोजनाले लक्ष्य राखेको छ। त्यस्तै भेरी बबई डाइभर्सन बहुउद्देशीय आयोजना सुर्खेत जिल्लाको भेरीगङ्गा नगरपालिकामा रहेको यो भेरीगङ्गा हो। यो भेरीको पानी बबई नदीमा स्थानान्तरण गर्ने उद्देश्यले चाहिँ सञ्चालन गर्न लागि यो आयोजना हो। यो नेपालकै पहिलो बहुउद्देशीय आयोजना भनेर मान्ने गरिन्छ। यसलाई नोट गर्नुहोला, नेपालकै पहिलो बहुउद्देशीय आयोजना भनेर चाहिँ यसलाई चाहिँ बुझ्ने गरिन्छ। त्यस्तै 7 नम्बरमा रहेको छ माथिल्लो तामाकोशी जलविद्युत आयोजना, दोलखा जिल्लाको बिगु गाउँपालिकामा अवस्थित छ यो। कुल 456 मेगावाट विद्युत उत्पादन गरिने भनिएको छ। यसको यो निर्माणको अत्यन्त अन्तिम अन्तिम अवस्थामा आएको छ भन्ने हालसालै न्युजहरू चाहिँ आएको देखिन्छ। त्यस्तै 8 नम्बरमा बुढी गण्डकी जलविद्युत आयोजनाको बारेमा गोर्खा र धादिङ जिल्लामा अवस्थित छ। यो चाहिँ जलाशययुक्त आयोजना हो। यसबाट चाहिँ कुल 1200 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। त्यस्तै विद्युत प्रसारण आयोजना भन्ने रहेको छ अर्को, American Millennium Challenge Corporation MCC भन्ने जुन अहिले निकै नै हाइलाइटमा रहने गरेको टर्म छ र त्यसै सहयोग अन्तर्गत सञ्चालित रहने गरी चाहिँ यस आयोजनाको डिजाइन गरिएको छ। यस अन्तर्गत काठमाडौँ लप्सीफेदीदेखि धादिङ जिल्लाको गल्छी रातमाटेसम्म र दमौली भरतपुर प्रसारण लाइन दुईवटा प्रसारण लाइनहरूको निर्माण गर्ने भनेर उल्लेख गरिएको छ। त्यस्तै 10 नम्बरमा रहेको छ पश्चिम सेती जलविद्युत आयोजना, 750 मेगावाटको विद्युत उत्पादन हुने भनेर अपेक्षा गरिएको छ यसबाट। त्यस्तै कार्यान्वयन क्षेत्र, यसको कार्यान्वयन क्षेत्र रहेको जिल्लाहरू चाहिँ डोटी, डडेलधुरा, बैतडी र बझाङ रहेको छ। त्यस्तै 11 नम्बरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, यो रूपन्देही जिल्लामा अवस्थित छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल यो कास्की जिल्लामा अवस्थित छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल भयो अर्को। अर्को रहेको छ यो 13 नम्बर मिस्टेकली लेखिएछ, यो 14 नम्बरमा रहेको छ रेलवे तथा मेट्रो विकास आयोजना भन्ने छ अर्को। त्यस्तै 15 नम्बरमा हुलाकी लोकमार्ग भनेर राखिएको छ। नेपालको पूर्व पश्चिम हुँदै तराईका बस्तीहरूमा यातायात, नेपालको इस्टदेखि वेस्टसम्म चाहिँ तराईका बस्तीहरूमा यातायातको सहज पहुँच विस्तार गर्ने यसले लक्ष्य राखेको छ। पूर्वमा झापाको केचनादेखि पश्चिममा कञ्चनपुरको दोधारा चाँदनीसम्म चाहिँ यसको फैलावट रहेको छ। यसको कुल लम्बाइ 1792.42 किलोमिटर रहेको उल्लेख गरिएको छ। त्यस्तै 16 नम्बरमा पुष्पलाल मध्य पहाडी लोकमार्ग पूर्वी पाँचथरको जिल्ला चियो भन्ज्याङदेखि पश्चिमी बैतडीको झुलाघाटसम्म यसको चाहिँ फैलावट रहेको छ। लम्बाइ 1879 किलोमिटर रहेको र 26वटा पहाडी जिल्लालाई यसले छुने भनेर त्यहाँ उल्लेख गरिएको छ। यसको अलिकति नोट गर्नुपर्ने कुरा भनेको पूर्वी कहाँदेखि कुन पोइन्टदेखि पश्चिमी कुन पोइन्टसम्म भन्ने कुरा चाहिँ बेला बेलामा यस्ता लोकमार्ग तथा सडक मार्गमा राजमार्गहरूको चाहिँ प्रश्न लोकसेवाले सोध्ने भएको कारणले गर्दाखेरि पूर्वी पाँचथर जिल्लाको चियो भन्ज्याङदेखि पश्चिम चाहिँ बैतडी जिल्लाको पश्चिममा वेस्टमा चाहिँ बैतडी जिल्लाको झुलाघाटसम्म चाहिँ यसको फैलावट रहेको छ भनेर हामीले याद गर्नु पर्यो। त्यस्तै लम्बाइ चाहिँ 1879 किलोमिटर र 26 पहाडी जिल्लालाई यसले छुन्छ। कतिवटा जिल्लालाई छोएर जान्छ भन्ने किसिमको प्रश्न आयो भने त्यसको लागि यसको पनि जवाफ चाहिँ रेडी गरेर राख्नुपर्ने हुन्छ। त्यस्तै 17 नम्बरमा रहेको छ उत्तर दक्षिण कोशी करिडोर। दक्षिणी भारतको चाहिँ जोगबनीदेखि बसन्तपुर खाँदबारी हुँदै नेपालको उत्तरी सिमाना किमानथाङ्गासम्म चाहिँ यसको फैलावट रहेको छ। सुरुबिन्दु जोगबनीदेखि बसन्तपुर खाँदबारी हुँदै नेपालको उत्तरी सिमाना किमानथाङ्गा चाहिँ अन्तिम बिन्दु यसको रहेको छ। कुल 390 किलोमिटर यसको लम्बाइ रहेको भनेर उक्त प्रतिवेदनमा उल्लेख गरिएको छ। साथै 18 नम्बरमा रहेको छ उत्तर दक्षिण कालीगण्डकी करिडोर लोकमार्ग। नवलपरासीको गैँडाकोटदेखि गुल्मीको रिडी बागलुङको मालढुङ्गा, त्यस्तै म्याग्दीको बेनी र मुस्ताङको जोमसोम हुँदै उत्तरी नाका कोरोलासम्म भनेर चाहिँ यसको फैलावट उल्लेख गरिएको छ। यसको कुल लम्बाइ भनेको 445 किलोमिटर रहेको छ। त्यस्तै उत्तर दक्षिण कर्णाली करिडोर लोकमार्गको नाममा अर्को आयोजना रहेको छ। हुम्लालाई राष्ट्रिय सडक सञ्जालसँग जोड्ने हिल्सादेखि सलिसल्लासम्म चाहिँ सडक निर्माण गरिने भनिएको छ उक्त आयोजना अन्तर्गत। त्यस्तै काठमाडौँ तराई द्रुत मार्ग, त काठमाडौँ तराई मधेस द्रुत मार्ग पनि भन्छ त्यसलाई, देशकै पहिलो द्रुत मार्ग हो यो। 72.5 किलोमिटर लम्बाइ भनेर चाहिँ उक्त प्रतिवेदनमा उल्लेख गरिएको छ। काहीँ काहीँ 72.4 किलोमिटर भनेर पनि देखिएको छ, तर यो आधिकारिक रूपमा राष्ट्रिय योजना आयोगले नै प्रकाशित गरेको प्रतिवेदनमा उक्त डाटा 72.5 किलोमिटर नै लम्बाइ भनेर उल्लेख गरेको कारणले गर्दाखेरि त्यसैलाई नै आधिकारिक मान्न सकिन्छ कि जस्तो लाग्छ। यसको प्रस्थान बिन्दु चाहिँ खोकनादेखि निजगढसम्म रहेको छ। त्यस्तै मेलम्ची खानेपानी आयोजना 21 नम्बरमा सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ। यो दैनिक 51 करोड पानी वितरण गर्ने काठमाडौँ उपत्यकामा यो बहुत प्रतीक्षित र अत्याधिक समय पहिलादेखि नै, धेरै समय पहिलादेखि नै अत्यन्त चर्चामा रहेको चाहिँ यो विषय हो मेलम्ची खानेपानी आयोजना, जुन सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ। त्यस्तै दैनिक 51 करोड पानी वितरण गर्ने यसले लक्ष्य राखेको छ। त्यस्तै पशुपति क्षेत्र विकास कोष रहेको छ, अर्को लुम्बिनी क्षेत्र विकास कोष, अर्को राष्ट्रपति चुरे संरक्षण कार्यक्रम। यो राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत चाहिँ यो पूर्व इलामदेखि पश्चिम कञ्चनपुरसम्म चाहिँ यो चुरे भूभाग जहाँसम्म फैलिएको छ त्यहाँसम्मलाई चाहिँ लिएको छ। जस अन्तर्गत 37वटा जिल्लाहरूमा फैलिएको छ चुरे भनिएको छ। त्यस्तै 37वटा जिल्लामा नै यो कार्यक्रम लागू भएको छ भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। साथीहरू, आजको लागि यस जानकारीसँगै हामी बिदा हुन चाहन्छौँ। साथै यस्तै अरू सामान्य ज्ञान र समसामयिक जानकारीको लागि हाम्रो च्यानल गरिमा बिसी सब्सक्राइब गरी नोटिफिकेसन बेललाई चाहिँ दबाउन नबिर्सिनु होला भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।